नमस्कार साथीहरू, आज हामी ठाडा देखि सुपा सम्मको यात्रामा छौँ र यहाँ ठाडादेखि यो ठाडाको दहबाट सुरु भएको यात्रा विनय सरसँगै आज हामी सुपा देउराली यात्रा गर्नेछौँ र सुपा देउरालीको जाने क्रममा सीतापुर आइपुगेको छौँ हामी। त्यति बेला सीतापुर पनि एउटा सिद्धगङ्गाको वडा नम्बर 2 को मुख्य बजार हो यो र यहाँनिर पनि दुवैतर्फ चाहिँ यसरी पसलहरू छन् र अलिकति अगाडि बढ्दैछौँ हामी। रोडहरू अलिकति घुमेका घुम्ती, त्यसै गरी रोडदेखि माथि तल राम्रा खालका हरियाली वनस्पतिहरू रहेका घुमाउरा बाटाहरू र माथिपट्टि अग्ला अग्ला डाँडाहरू हेर्दै अवलोकन गर्दै यो मनोरम दृश्यका साथ हामी क्रमशः अगाडि बढिरहेका छौँ। र माथिपट्टि हेर्दाखेरि जति पनि यी पहाडहरू देखिएका छन्, यी पहाडहरू एकदमै खानीले भरिएका भरिपूर्ण पहाडहरू हुन्, जुन चाहिँ चुनढुङ्गाबाट बनेको, चुनढुङ्गा चाहिँ सिमेन्ट बनाउनको लागि आवश्यक पर्ने कच्चा पदार्थ हो। र यो जति पनि पहाड देख्नु भएको छ यो सबै चुनढुङ्गा। हामी देउरालीको नजिकै आइपुगेका छौँ। यो पनि यताको एरियाभरि 2 नम्बर पर्छ भने अगाडि गएर हामी थप अगाडि देखाउनेछौँ। र माथिपट्टि यसभन्दा सिधा माथिदेखि यो पहाडको नजिकको यो कालो कालो यो दृश्य भनेको लाहुरे टाँसिएको भन्ने हो। माथिपट्टि देखेको कालो जो धब्बा छ लाहुरे टाँसिएको। र यसबाट थोरै हामी अगाडि बढ्दैछौँ, अझै अगाडि। र अगाडि बढ्ने क्रममा बाटोदेखि तलपट्टि एकदमै गहिरो खाडल पनि हामी देख्न सक्छौँ। एकदमै सचेत रहेर यहाँनिर ड्राइभिङ अथवा हिँडडुल गर्नुपर्ने हुन्छ। यो ठुलो पहरालाई यसरी काटिएको छ। योभन्दा यहाँनिर ठिक यहाँबाट माथि हेर्नुभयो भने उहिलेको जमानामा यो बाटो बनाउँदाखेरि एउटा चाहिँ सब्बल अर्थात् फलामको चाहिँ एउटा खन्ती भनौँ त्यो गाडिएको छ, त्यो पनि यहाँहरूले एकचोटि हेर्नुहोला। थोरै यहाँ चाहिँ अलिकति भिड पनि लाग्ने गर्छ, पार्किङको अलिकति समस्या छ। तैपनि यसभन्दा अगाडि क्रमशः हामी अगाडि बढ्दैछौँ, निरन्तर अगाडि बढ्दैछौँ। योभन्दा ठिक तलपट्टि चाहिँ जुन एउटा खोलाको तल देखिएको छ, यहाँ पनि एउटा मन्दिर रहेको छ। समय मिल्दाखेरि पुग्नु होला। फाइनली हामी यसरी सुपा देउराली माताको दर्शनको लागि सुपा देउराली पुगिसकेका छौँ। र यो सुपा देउरालीको दुवैतर्फ चाहिँ यो बाटोको दुवैतर्फ नास्ता पसल, होटलहरू र बजार, विभिन्न प्रसादहरू ल्याउने, पूजा सामग्री ल्याउने यो बजारहरू। हामी अलिकति अगाडि गयौँ किनकि त्यहाँ हामीले बाइक पार्किङ गर्नुपर्ने हुन्छ, त्यस कारणले अलिक माथि गयौँ। बाइक पार्किङ गर्दा त तपाईँलाई यति बेलाको समयमा त पैसा लाग्दैन, तर जहाँ पार्किङ गर्नुहुन्छ त्यहाँ चाहिँ यहाँले चाहिँ सामान किन्नुपर्ने हुन्छ र हामी त्यहाँ चाहिँ बाइक रोकेर पार्किङ गरेर सामान किनेर सुपा देउराली दर्शन गऱ्यौँ।
हामी चाहिँ सुपा देउराली आइपुगेका छौँ है।
सबैजनाले जय सुपा देउराली माता लेख्नु होला कमेन्टमा। यहाँ देख्न सक्नुहुन्छ यतातिर चप्पल यहाँ खोल्ने र उतापट्टि एउटा चाहिँ धारो छ योभन्दा दाहिनेतर्फ यो गेटको, त्यहाँनिर हात खुट्टाहरू धोएर अनि शिरमा जल छर्केर हामी भित्र प्रवेश गऱ्यौँ। भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर चाहिँ एउटा सानो मन्दिर देख्न सकिन्छ बायाँतर्फ। र भने भित्र चाहिँ यति बेला माताले समातेर एकजना सानो बालक चाहिँ उभिरहेको अवस्था हामी देख्न सक्छौँ। र यो श्रद्धालुहरू चाहिँ यसरी भिड लाग्नु भएको छ। यसरी बायाँतर्फ चाहिँ हामी जाँदाखेरि 108 वटा यो चाहिँ दीप जलन भइरहेको पनि हामी देख्न सक्छौँ। यसमाथि पनि यो मन्दिरले जुन आकृति एकदम कलात्मक ढङ्गले यहाँ विभिन्न चाहिँ वास्तुकलाहरू, काष्ठकलाहरू कुदिएको छ। र यो पछि निर्माण गरिएको हो, यो फराकिलो क्षेत्र पहिला थिएन, भर्खर भर्खर नै निर्माण गरिएको हो यो। यहाँनिर चाहिँ अगरबत्तीहरू बाहिर जलाउने अनि मातालाई चुन्नी चढाउने, त्यसपछि यो ध्वजाहरू चढाउने ठाउँ पनि छ। यहाँ ऐना पनि राखिएको छ। त्यसपछि यहाँनिर सिसाहरू, ऐनाहरू, ध्वजाहरू चढाउने ठाउँ पनि यतै पनि छ यो कुनामातिर। अनि अब माथि हेर्दाखेरि यसरी यो चाहिँ हाम्रो प्यागोडा शैलीमा निर्माण भएको श्री सुपा देउराली माताको दर्शन गर्न यो धेरै ठाउँबाट भारत, छिमेकी देश भारत लगायत नेपालका विभिन्न जिल्लाहरूबाट आउने गरिन्छ। यहाँ भाकल मागेको चाहिँ पुग्ने भनेर विश्वास गरिएको छ। र यहाँनिरको काष्ठकलाहरू देख्न सक्नुहुन्छ एकदमै। र थोरै यहाँनिर चाहिँ कामुक शैलीका केही पोस्टरहरू पनि यहाँ चाहिँ काठमा कुदिएको छ। त्यसै गरी अगाडिको पनि एकदमै काष्ठकलायुक्त निकै नै राम्रो चाहिँ यो क्षेत्र रहेको छ। यो सन्धिखर्क नगरपालिकाको वडा नम्बर 7 नरपानी र फलामे सिमानाको बिचमा पर्छ यो। यो शिवगङ्गाको एकदमै 2 नम्बर वडाको छिमेकी एकदमै सिमानाको ठाउँ रहेको छ यो। यहाँ चाहिँ पहिलाको किम्बदन्ती अनुसार एउटा चाहिँ प्राचीन समयमा अर्घाखाँचीको खाँचीका राजा र भारतको बलरामपुरका एक राजपूत राजाबीच गहिरो मित्रता मितेरी साइनो थियो र त्यही मित्रतालाई नातामा बदल्ने उद्देश्यले खाँचीका राजकुमारको विवाह ती भारतीय राजपूतकी छोरीसँग बिहे निधि गर्ने भएको र पछि त्यस समयमा जात जाति र खानदानको विषयलाई निकै महत्त्व दिइन्थ्यो भनिन्छ र भारतीय राजपूतहरू आफूलाई उच्च कुलको मान्ने हुनाले खाँचीका राजाले आफ्नो वास्तविक कुल लुकाएर वा अलि उच्च कुलको देखाएर त्यो विवाह पक्का गरेका थिए। र कतिपय स्थानीय कथनअनुसार राजकुमारीलाई पहाडको विकट ठाउँमा बिहे गरिदिन लागेको लगिएको कुरा पनि गोप्य राखेको थियो भन्ने छ। र पछि जब राजकुमारीलाई डोलीमा राखेर भारतबाट खाँची ल्याइँदै थियो, सुपा देउरालीको यो कठिन पहिरो यो खोजमा पुगेपछि सत्य कुरा बाहिरियो। राजकुमारीले आफूलाई झुक्क्याएर विवाह गरिएको थाहा पाइन् र राजकुमारीले मलाई झुक्क्याएर ल्याइएको भए यो डोलीबाट रगत बगोस् भनी सत्य पुकारिन् उनले। र नभन्दै सुपा देउरालीको त्यो भिरमा पुग्दा राजकुमारी चढेको डोलीबाट रगतको धार बग्न थाल्यो। यो घटनालाई दैवी शक्तिको न्याय र राजकुमारीको सतीत्वको शक्तिको रूपमा लिइयो। र यो मन्दिरको स्थापना कसरी भयो भन्दा डोलीबाट रगत बगेको र राजकुमारी त्यही अलप भएको वा उक्त घटनापछि त्यहाँ अनौठो देवी शक्ति चम्किएको जनविश्वास छ। त्यही समयदेखि नै ती राजकुमारीलाई सुपा देउराली देवीको रूपमा पूजा गर्न थालियो। मानिसहरूका अनुसार झुटो बोलेर वा छल गरेर गरिएको काममा देवीले न्याय गर्छिन् भन्ने विश्वास यही कथाबाट पनि स्थापित भएको भन्ने बुझिन्छ। र यो सन्देशबाट, यो कथाबाट चाहिँ हामी सत्यको जित र छलको हार हुन्छ भन्ने सन्देश पनि हामी लिन सक्छौँ। र अर्को कुरा त्यहाँ एउटा चाहिँ लाहुरे टाँसिएको भन्ने पनि छ, त्यसको पनि छुट्टै एउटा कथा छ। लाहुरे टाँसिएको सम्बन्धमा एकजना लाहुरेले आफ्नो मनोकामना पुरा गर्नको लागि त्यहाँ चाहिँ एउटा मनोकामना मागेको र चाहिँ त्यसमा चाहिँ आफ्नो काम सफल भएपछि सुपा देउरालीसँग मेरो इच्छा पुरा भएमा फर्कँदा भेटी चढाउँछु भनी भाकल गरेका थिए। तर उनी फर्कँदा बाटो छलेर अर्कै बाटो जान खोजे र भाकल पुरा नगरेको कारणले देवीको शक्तिका कारण उनी त्यही पहिरोमा टाँसिएका थिए भन्ने जनविश्वास रहिआएको छ। र अहिले पनि मन्दिर नजिकैको एउटा पहरोमा, मैले अघि देखाएको पहरोमा चाहिँ लाहुरे टाँसिएको आकृति जस्तो चाहिँ शिला देख्न पाइन्छ। र यो मन्दिरको चाहिँ जनविश्वास भनेको यहाँ चाहिँ भाकल पुरा हुन्छ। यहाँ चाहिँ मन्दिरमा घन्टी चढाउने, ध्वजा अक्षता चढाउने, फुलपातीहरू चढाउने, त्यसपछि बलि पनि दिइन्छ। त्यसै गरी परेवाहरू उडाउने पनि गरिन्छ यहाँ। र यो चाहिँ एउटा प्राकृतिक रूपमा पनि दुईवटा विशाल पहाडको बिचको खोजमा अवस्थित छ। यो अत्यन्तै मनमोहक सुन्दर दृश्य छ। र यो चाहिँ हाम्रो लुम्बिनी प्रदेशको एक प्रमुख पर्यटकीय स्थल पनि पुगेको छ। र यसको नजिकै एउटा चाहिँ एकदम अग्लो टप हाइटमा चाहिँ एउटा यस्तो राम्रो स्वर्ग जाने बाटो जस्तो खालको सर्लक्क सिँढी बनाइएको, यो चाहिँ सस्पेन्सर ब्रिज बनाइएको र माथिबाट हेर्दाखेरि अझ झन् रोमाञ्चक तरिकाले यसको दृश्य अवलोकन गर्न सकिन्छ। बिचबाट एउटा सुप्पा खोला सानो बगेको छ र यसरी पारिपट्टि माथिबाट हेर्दा सुप्पा देउराली अझ धेरै राम्रो देखिने गर्दछ। त्यसकारण जति पनि यदि यहाँहरू चाहिँ सुप्पा देउराली आउनुहुन्छ, यो पुलमा चाहिँ एकपटक चढ्नु होला, अलिकति उकालो छ र यो चाहिँ सिँढीमा पनि बस्नु होला, एकचोटि मजाले फोटो भिडियोहरू खिच्नु होला। आन्तरिक पर्यटनलाई प्रवर्धन दिनको लागि फोटो भिडियो बनाएर प्रचार प्रसार गर्नुहोला। सुप्पा देउरालीले साँच्चीकै म आफैलाई पनि धेरै पटक एकदम मनले आँटेको पुगेको छ, मेरो भाकल पुरा भएको छ। त्यसकारण तपाईँहरू पनि एकचोटि आफ्नो मनोइच्छा कामना पुरा गर्नुभयो र त्यसमा निरन्तर लागि पर्नुभयो, लगनशील हुनुभयो भने अवश्य पनि यहाँ चाहिँ सफल हुनेछ आफ्नो मनोकामनामा। र यो सुपा देउरालीको दृश्य, मनोरम दृश्य यहाँहरूलाई कस्तो लाग्यो? त्यहाँभन्दा अगाडिको यो बजार अनि एउटा चाहिँ यहाँ पारिपट्टि यो बजार उतापट्टि चाहिँ एउटा एडभेन्चर पनि छ त्यहाँ। त्यहाँ चाहिँ अग्लो डोरीमा, डोरीभन्दा पनि झुला जस्तोमा चाहिँ झुला खेल्ने ठाउँ पनि छ, त्यो पनि हेर्नुहोला। र यो यसरी समग्र दृश्य हेर्नुहोला र कस्तो लाग्यो कमेन्ट गर्नुहोला। युट्युब तथा फेसबुकमा चाहिँ लाइक फलो गर्नुहोला। टिकटकमा पनि म छु, लिङ्क दिन्छु म डिस्क्रिप्सनमा, यहाँहरूले कृपया जोडिनुहोला मसँग र मलाई सुझाव सल्लाह दिनुहोला। यहाँहरूलाई कस्ता भिडियो मनपर्छ, कुन ठाउँको भिडियो म बनाऊ। यो मनोरम दृश्य खिच्नको लागि मसँग धेरै चाहिँ समय लाग्यो, मेहनत लाग्यो, त्यस कारणले अब चाहिँ हामी फर्किँदैछौँ सम्पूर्ण सुपा देउराली हेरेर अनि यहाँ चाहिँ पूजापाठ गरेर अनि राम्रो भिडियो बनाएर यहाँहरूमाझ पस्क्यौँ। सबैलाई धन्यवाद, सबैलाई नमस्कार, सबैको जय होस्। सुपा देउराली माताले सबैको रक्षा गर्नुहुनेछ, यही कामना गर्दै बिदा हुन चाहन्छौँ। कृपया यहाँलाई यो चाहिँ भिडियोलाई सक्दो सेयर गर्नुहोला र सुपा देउरालीको प्रचार प्रसार गर्नुहोला। यहाँहरूको समय शुभ रहोस्। हस् त, नमस्कार।